के तपाईं पनि आफ्नो मेहनत, आफ्नो योगदान र महँगीको हिसाबले यदि स्यालेरी पाउनु भएको छैन कम्पनीबाट भने यो भिडियोमा तपाईं रुक्नुहोस्, म तपाईलाई बताउने छु इफेक्टिभ तरिका कि तपाईं आफ्नो कम्पनीमा स्यालेरी कसरी बढाउने, कसरी बिना डरिकन माग्ने। नमस्कार, तपाईलाई स्वागत छ फाइनान्स टक्स विथ सन्तोषसँग। के तपाईं पनि महिनाभरि घोटिनुहुन्छ काम गरेर र महिनाको लास्टमा हात खाली हुन्छ भने तपाईलाई म एउटा आइडिया दिनेछु कि तपाईं आफ्नो मेहनत र योगदानको बदौलत तपाईले कसरी आफ्नो स्यालेरी निर्धारण गर्ने। कहिले पनि आफ्नो बसलाई गरेर कहिले पनि भन्ने होइन कि बस महँगी बढ्यो, मेरो स्यालेरी बढाइदिनुहोस् न। यो बिचरा तरिका हो, यो कमजोर तरिका हो। यसरी कहिले पनि भन्ने होइन। महँगी बढेको छ, सबैको लागि महँगी बढेको हो, एउटा हाम्रो लागि मात्र बढेको होइन। हामीले कम्पनीमा योगदान दिएको छौँ, त्यही भएर कम्पनी पनि अगाडि बढेको हो नि त। कम्पनी त आफै मात्र बढेको होइन, हाम्रो सबै स्टाफहरूको र सबैजना मिलेर गरेको काम बापत नै कम्पनी अगाडि बढ्छ। त्यही भएर त्यसमा हाम्रो पनि योगदान छ, हाम्रो पनि त्यसमा भ्यालु एड गरेको छौँ। त्यही भएर आफ्नो बससँग डाइरेक्ट गरेर भन्नुपर्छ, बस मेरो कारणले मैले कम्पनीमा यति यति योगदान दिएको छु, त्यसको कारणले कम्पनीको पनि ग्रोथ भएको छ। अब म पनि यो कम्पनीमा अब धेरै दिन काम गर्न चाहन्छु, त्यसको लागि कम्पनीको ग्रोथको साथसाथै मेरो पनि ग्रोथ हुन जरुरी छ। किनभने मेरो नै ग्रोथ भएन भने म कसरी यहाँ टिक्न सक्छु, किनभने मेरो पनि घर परिवार छ। अनि मेरो कारणले चाहिँ कम्पनीमा यो प्रोफिटबाट यो बेनिफिट भएको छ भनेर आफ्नो प्रोफिटेबिलिटीलाई हेराउनुपर्छ। इमोसनली मात्र ट्रिट गर्ने होइन। तपाईँको कारणले, तपाईँको योगदानको कारणले कम्पनीमा के बेनिफिट भएको छ त्यो पनि हेराउन जरुरी छ। जबसम्म तपाईँले हेराउनुहुन्न, जबसम्म तपाईँ माग्नुहुन्न आफ्नो अधिकार, जबसम्म नो हुन्छ। अरू एउटा कुरा, आफ्नो भ्यालु बढाउनुहोस्, आफ्नो योगदान बढाउनुहोस्। जति तपाईँको औकात हुन्छ, हाम्रो औकात हुन्छ, कम्पनीले त्यही अनुसारको पेमेन्ट गरिराखेको हुन्छ। तपाईँले हेर्नुभएको होला, त्यही कम्पनीमा सेम पोस्टमा काम गर्ने मान्छेलाई कसैको बढी स्यालेरी, कसैको कम स्यालेरी हुन्छ। किनभने जो मान्छे बढी स्यालेरी पाइरहेछ उसले कम्पनीको लागि बढी योगदान गरिरहेछ, उसले बढी भ्यालु एड गरिरहेछ। त्यही भएर स्किल सिक्नमा फोकस गर्नुहोस्, मात्र जी हजुरी गर्नमा फोकस नगर्नुहोस्। आफ्नो स्किल बढाउनुहोस् र आफ्नो अधिकार अनुसारको स्यालेरी माग्नुहोस्। त्यही भएर भिख माग्ने होइन, हामी लडेर आफ्नो स्यालेरी बढाउनुपर्छ र आफ्नो स्किलको साथसाथै कम्पनीको पनि ग्रोथ गर्नुपर्छ र आफ्नो पनि ग्रोथ गर्नुपर्छ। धन्यवाद। तपाईँलाई यस्तै टाइपको मोटिभेसन भिडियो चाहियो भने मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोस्। धन्यवाद। जय होस्।